म चाहिँ यहाँ डोनट लिन आएको छु। यो के हो नि यस्तोखेरि?
डोनट हो।
यो फेरि बटारे मिठाई हो।
हजुर।
यो कति समय, कति लामो टिक्छ?
डेट हुन्छ।
यो कतिसम्म टिक्छ त अब?
20 दिनसम्म।
ए, जाने बेलामा लैजानु पर्ला। यति बेलै आउनुहुन्छ डेली? कति बजी? 7 बजे आउनुहुन्छ? अझै एक प्याकेट दिनु न, म अझै पैसा लिएर आउँछु। अरे बाबा कसम, अझै 50 रुपियाँ लिनु पर्यो होइन? सधैँ यही बेला आउनुहुन्छ? मैले चाहिँ 3 प्याकेट डोनट लिएको छु। कस्तो डोनट खान मन लागेको, पेट भर के डोनट खान आएँ।
2,000 years later.
साथीहरू, यता चाहिँ दिदीले चाहिँ यहाँ सेलरोटी बनाउनु भएको छ है। अनि यो चाहिँ सेलरोटी हो दिदीले बनाउनु भएको। अनि आज चाहिँ हामीले सेलरोटी अनि त्यसपछि हाँस को मासु खाने भनेर चाहिँ हाँस को मासु पनि लिएर आउनुभएको छ अघि बिहानै। अनि अहिले चाहिँ काटेर चाहिँ पकाउँदै हुनुहुन्छ। अनि म चाहिँ यहाँ भात बसाल्न आएको थिएँ, मसलाहरू पिसेर तल पठाइदिएँ। अनि त्यसपछि भात सात पकाएँ। अनि अब म पनि तल जान्छु, किनकि एकदम शीतल हुन्छ तल। अनि दिदीले त्यहाँ हाँस को मासु पकाउँदै हुनुहुन्छ। पानी आउनुलाई चाहिँ यस्तो बादल यस्तो गरिराखेको छ होइन। यहाँ दुईजना बाबुहरू नुहाउँदैछन्, दिदीको सानो बाबु, मेरो ठुलो बाबु, यहाँ दुईजना नुहाउँदैछन्।
ओए भाइ, ये देखो कुछ खाने की आवाज आ रही है, वो ना मैं खा रहा हूँ।
यो फेरि यो पनि नुहाउन पाएन भनेर चाहिँ पुरा जिस्काइराखेको छ क्या। भित्र जान खोजेको थियो अघि नुहाउनलाई, अनि जान पाएन, झगडा गरेको थियो।
तेरे बाहर दरवाजे पे ना पास आकर खा रहा हूँ मैं।
अनि त्यसपछि यसलाई चाहिँ अहिले नुहाइदिन्छु म आफै, अघि दिनमा पनि नुहाएको हो। अनि मैले भ्लगहरू बनाउन किन नपाएको भन्दाखेरि पुरा स्टोरेज फुल भएर म दिक्क लागिरहेको छ कि, अनि म डिलिट गर्दा गर्दै हैरान छु। अनि अब कामसाम माथिको भ्याइयो, अब माथिको म तल जान्छु। अनि यहाँ चाहिँ मजाले सेलरोटी छ है। यो चाहिँ आज चाहिँ हाँस को मासुसँग खाने भनेर दाईको चाहिँ एकदम प्लान के, दाईलाई चाहिँ एकदम हाँस को मासु र सेलरोटी खाने एकदम ग्रेभीवाला मासु बनाएर भनेर चाहिँ दाईले एकदम दिदीलाई भनेर, अनि त्यसपछि यो सेलरोटी चाहिँ अघि दिनमा चाहिँ हामीले खानासाना दिनको खाना खाएर भाँडा माझेपछि दिदीले पनि पिठो मुछ्नु भएको हो। अनि अघि चाहिँ 5 बजेतिरै बनाउन सुरु गरिसक्नु भएको थियो 5 बजे चाहिँ दिदीले। अनि यहाँ चाहिँ अब साँझ भएको छ, यो चाहिँ अघि नै बनेर रेडी भइसकेको छ। मैले चाहिँ यहाँ भात सात पनि पकाएँ। अब म तल जान्छु साथीहरू, तल चाहिँ रमाइलो हुन्छ, शीतल हुन्छ। अनि माथिको काम नभएपछि तलै जाने। हाँस काटिसक्नु भएछ, म त यहाँ मासु काट्ने बेला आइपुगेँ, अघि नै आउनु पर्ने रहेछ। त्यो हाँसलाई घेर्ने भन्थेँ अघि नै।
बाबु सबै।
हाँस कटिङ, हाँस चाहिँ कटिङ भइसकेछ है। यो चाहिँ कति 3-4 किलोको हाँस हो।
ओके।
A few moments later.
मान्छे के खाएको? सुमान्छेले खाइछिन् के मजाले सेलरोटी खाएको भन न। सेलरोटी खाँदै यता टिभी हेर्दै। यहाँ चाहिँ एनिमल मुभी चलेको साथीहरू, नयाँ मुभी हो कि यो, युट्युबमा आएको छैन, तर यहाँ चाहिँ यो सोनी म्याक्स भन्नेमा चाहिँ आउँदो रहेछ। उसले हेरेछ नि बाबुले। ए छोरा हेर, छोरा त 9 क्लासमा पढ्ने, यस्तो मुभी हेर्ने। यो मुभी दामी छ, तर यो हलमा के अरे उसमा आएको छैन युट्युबमा। यहाँ टिभीमा चाहिँ हेर्न पाएँ, लास्ट सिन रहेछ त्यही पनि। यताखेरि दुईजना कान्छा कान्छाले फेरि मोबाइल हेर्दैछन्।
यो पुरै अझै पानी हालौँ है, सोह्र पानी हाल्ने मसला यहाँ पनि ल्याऊ त यति जाऊ त्यहाँदेखि।
लौ, सबै त्यो कुकरमा खनाएको भुटेर।
यसको नि आउन यहाँ। यता भर्खरै भएको छ।
यो
1 hour later.
ल साथीहरू, यहाँ चाहिँ हाँस को मासु रेडी भएको छ, ग्रेभीवाला भर्खर बनाएर चाहिँ तलबाट लिएर आउनुभएको छ दाइले। अनि दिदीले चाहिँ भाग लगाउँदै हुनुहुन्छ आज सेलरोटी र हाँस को मासु खाने रे ग्रेभीवाला।
पहिला कराईमा पकाएर फेरि प्रेसर कुकरमा सिटी लगाएर हो यति पकाएको नि, किनकि यो एकदमै अठिलो हुन्छ।
धेरै चेस सुरु गर्छ साथै।
खाऊ टाउको कना खान, छिटो खाऊ है, निद्रा लाग्न लाग्यो इभान्सलाई।
सेलरोटी
आऊ आऊ छिटो आऊ खान।
मजा चट्ट।
लिएर आऊ
माम खाने बाबु?
है।